सम्पूर्ण सबैमा नमस्कार। यतिखेर तपाईहरू कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि
Under where the shadows play,
कस्तो हुनुहुन्छ? तर म भने यतिखेर धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 स्थित यो डाँडा बजारमा छु।
the wind hums songs break of whispering told,
यो डाँडा बजारको अत्यन्त राम्रो दृश्यहरू तपाईहरूलाई देखाउन गइरहेको छु।
carrying tales only the forest moonlight
जुन दृश्य मात्र होइन, यहाँ एउटा यस्तो एउटा मुटु छ,
through etching patterns,
जुन एउटा मुटु
leaving its mark.
Bhanu माध्यमिक विद्यालय,
Stretch deep,
जहाँ शैक्षिक गुणस्तरको हिसाबले, भौतिक गुणस्तरको हिसाबले, यहाँको सामाजिक गुणस्तरको हिसाबले र यहाँको राजनीतिक विकासको हिसाबले अत्यन्त राम्रो यो डाँडा बजारको मुटु भनेकै एउटा भानु माध्यमिक विद्यालय।
sigh, I sung to
हामी भानु माध्यमिक विद्यालयतर्फ अगाडि लम्किरहेका छौँ। अबको केही समयमा हामी एउटा भानु माध्यमिक विद्यालयमा पुग्नै लाग्यौँ, जहाँ निलो गेट छ, जुन चाहिँ भानु माध्यमिक विद्यालयको गेट हो। यो अहिलेको ग्राउन्ड भानु माध्यमिक विद्यालयको ग्राउन्ड हो। यो विद्यालयको भौतिक संरचना, भवनहरू, यहाँको कम्पाउन्डहरू, यहाँको खेलकुद ग्राउन्डहरू अत्यन्त राम्रो छ। साथसाथै यहाँको वातावरण पनि अत्यन्त राम्रो छ, जुन जोसुकै मानिसलाई पनि यो ठाउँ आइपुग्दा कस्तो राम्रो लाग्छ, कस्तो खुसी लाग्छ, कस्तो आनन्द लाग्छ। जुन ठाउँ हो धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 डाँडा बजार।
Opens
हामी निरन्तर अगाडि बढिरहेका छौँ। हामी यो डाँडा बजारको केही परसम्मको भूगोलमा जानेछौँ अनि हामी फेरि फर्केर आउनेछौँ। फर्केर आइन्जेलसम्म पनि तपाईहरूलाई यस बजारको मनोरम दृश्यहरू देखाउनेछौँ।
caught in the rhythm,
यो ठाउँ कति राम्रो, आहा। अब हामी फर्क्यौँ है।
the language of
हामी अब डाँडा बजारको पल्लो कुनाबाट फर्किँदैछौँ। हामी फर्किँदा देखिने यो मनोरम र मनमोहक दृश्यहरू, त्यो डाँडाहरू, त्यो उदाउँदै गरेको सूर्यको किरण कस्तो राम्रो, मनै लोभ्याउने। यहाँको होमस्टे, यहाँको शैक्षिक वातावरण, यहाँको भौतिक वातावरण, यहाँको सामाजिक वातावरण, आहा, साह्रै राम्रो। वास्तवमा यो ठाउँलाई राम्रो बनाउनु एक त प्राकृतिक रूपले पनि सुन्दरताले भरिएको यो ठाउँ, त्यसैमा पनि यो ठाउँको समाज, यो ठाउँको बुद्धिजीवी सर्कलका व्यक्तित्व
Under the boughs where the shadows play,
र यहाँको जनता
the wind
साह्रै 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 राम्रो, साह्रै सुन्दर।
break of day, whispering pines,
हामी अगाडि बढिरहेका छौँ।
untold,
हाम्रो यात्रा यो डाँडा बजारको दृश्यको लागि मात्रै छ।
only
हामी यो डाँडा बजारबाट दाहिने साइडको रोडमा गयौँ भने हामी भेडेटार, नाम्जे हुँदै, भेडेटार हुँदै हामी धरान झर्नेछौँ भने हामी देब्रे साइडको बाटोमा
stretch deep,
गयौँ भने हामी राजारानी
the earth's sigh,
जान्छौँ। र यो डाँडा बजारको एउटा अति राम्रो ठाउँ भनेको एउटा बुद्धिजीवी, सक्षम समाजसेवी भगेसो थेबिङ लिम्बूको एउटा शालिग रहेछ, जुन शालिग अत्यन्त राम्रो छ, जुन चाहिँ अत्यन्त राम्रो छ। वास्तवमा मान्छेको शालिग त्यत्तिकै बन्दैन, एउटा जीवन्त समाजको निम्ति त्याग र बलिदान दिने मान्छेको मात्रै शालिग बन्छ, जुन शालिग देख्दै हुनुहुन्छ, जुन पार्क। यहाँ हामी दाहिने साइड धरान झर्छौँ भने देब्रे साइड हामी राजारानीतर्फ जान्छौँ भन्दै आजको यो एपिसोडमा बिदा माग्न चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहोला। हस् त, धन्यवाद, नमस्कार।